विराटनगर किङ्सका सन्दीप लामिछाने त हाम्रो क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै भए। बीबीएलदेखि आइपिएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानलाई नाच्न बाध्य पारेको छ। त्यसैले त मैले भनेको थिएँ, नेपालीले चान्स पायो कि गर्छ। नेपाली याक्सका सोमपाल कामीका ती योर्करहरूलाई कसले भुल्न सक्छ? सोमपालले कर्णालीको चिसो पानीको ताकत मैदानमा देखाउनेछन्। अर्को T20 विश्वकप खेल्ने तयारीमा राम्ररी जुट्ने मेरो सल्लाह छ। कर्णाली याक्सले भारतका गब्बर शिखर धवनलाई अनुबन्ध गरेको सुनेको छु, जो आइपिएलका सर्वाधिक दोस्रो रन बनाउने ब्याट्सम्यान रहेछन्। यसरी ठुला लिग र विश्वकप खेलेका खेलाडी नेपालमा आउनु गौरवको विषय हो। अन्तिममा हिरोको पालो आउँछ, मेरो फेभराइट नै जस्तो भनौँ। नेपाली क्रिकेटका बाघ दिपेन्द्र सिंह ऐरीको 6 छक्काको कीर्तिमान मलाई स्मरण छ। एनपिएलमा यस्ता थुप्रै कीर्तिमान बनुन्। सुदूरपश्चिम रोयललाई पनि विशेष शुभकामना छ। विश्वकपमा 237 रनको रेकर्ड बनाएका मार्टिन गप्टिल पनि विराटनगर किङ्समा अनुबन्धित भएका र थुप्रै देशबाट खेलाडी आउने जानकारी पाएको छु। एनपिएलले पर्यटन व्यवसायको पनि प्रवर्धन गर्छ भन्ने विश्वास लिएको छु। देशको प्रधानमन्त्री भएकाले 7 टिममध्ये कुन टिमको सपोर्ट गर्ने भन्नेमा म दुविधामा छु। मेरो सबैप्रति स्नेहभाव छ, समर्थन छ, शुभकामना छ, भेदभाव नगरिकन। म पहिले सबैलाई शुभकामना दिन्छु, जितेपछि जित्नेलाई बधाई दिन्छु।
उहाँलाई स्वागत गर्दै हुनुहुन्छ क्यानका अध्यक्ष चतुरबहादुर चन्दज्यू लगायत क्यानका पदाधिकारीज्यूहरूले। हामी यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हाम्रा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपाली क्रिकेट इतिहासमा नयाँ अध्याय हामी सुरु गर्दैछौँ। Siddhartha Bank Nepal Premier League powered by एनसेलको trophy अनावरण हामी गर्न जाँदैछौँ। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यूको पनि आगमन भइसकेको छ। उहाँको सम्मानमा जोरदार ताली बजाइदिनुको लागि पनि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई धेरै धेरै स्वागत पनि हामी गर्न।
विशाल अनि उमङ्गमय पर्व एनपिएलले हाम्रा खेलाडीहरूको सपना र आगामी पुस्ताका लागि प्रेरणा प्रदान गर्दछ र त्यसलाई उजागर पनि गर्दछ। विश्वभरि छरिएर रहेका हाम्रा क्रिकेट प्रेमीहरू मात्र होइन, अहिलेको पुस्ताले नेपाली खेलाडीहरूको मेहनत र सफलतालाई गौरवका साथ अँगालेका छन्। क्रिकेट हाम्रो युवा पुस्ताको एउटा सपना बनेको छ, एउटा गौरव बनेको छ। यो केवल खेल मात्र नभई हाम्रो राष्ट्रिय जागरुकता र अनुशासनको प्रतीक पनि बनेको छ। जनकपुर बोल्ट्सका कप्तान आसिफ शेखले स्पोर्ट्सम्यानसिप देखाउँदै आयरल्यान्डका खेलाडीलाई रन आउट नगरेको त्यो भाइरल भिडियो मैले पनि हेरेको थिएँ। जनकपुर झैँ शान्त स्वभाव उहाँको कायम रहोस्। आसिफ शेखलाई क्याप्टन कुल शान्त भनेर नाम उपनाम दिए पनि हुन्छ जस्तो लाग्छ। काठमाडौँ गोर्खाजका कप्तान करण केसीलाई भ्यालेन्टाइन बोय भनेर सम्बोधन गर्ने कुरा थाहा पाएको थिएँ। उनले राजधानीको नाम राख्ने आशा लिएको छु। पोखरा एडभेन्चर्सका कप्तान कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने उनको कौशल छ। विश्वले नै छुट्याउन सकेका छैन जस्तो लाग्छ, मैले मात्रै होइन। यसपटक 99मा आउट हुन नपरोस्, शतक हान्नु भन्ने मेरो शुभकामना छ। हाम्रो साथीहरूले चितवन राइनोज भन्नुभएको छ, म चाहिँ चितवन गैँडाज भन्ने गर्छु। त्यति पनि अङ्ग्रेजी नजान्ने भनेर फेरि भन्लान्। अङ्ग्रेजीको पण्डित हुनुपर्छ भन्ने केही छैन, तपाईँहरू क्रिकेट चाहिँ राम्रो खेलाडी होस्। चितवन राइनोज अथवा गैँडाजका कप्तान कुशल मल्ल हेर्दा अलिक सानो सानो जस्तो लाग्ने, हाम्रो क्यानको सचिवभन्दा त निकै उच्च हुनुहुन्छ होला है। ज्यानमा ताकत बोकेर छक्का हान्ने शैली चाहिँ साह्रै मनपर्छ। आखिर चितवन गैँडाजका कप्तान हो नि। थप चर्चा कमियोस्, यस बढोस्, शुभकामना भन्न चाहन्छु। लुम्बिनी लायन्सका रोहित पौडेलको नाम सुन्यो कि मलाई गर्व लाग्छ। रोहितको कप्तानीले लुम्बिनीको भावना मैदानमा देख्नेछ। जसले जसले जिते पनि रोहितलाई फाइदा छ, आखिर देशले जित्छ र नेपाली क्रिकेटका कप्तान भएको नाताले उनले जितेकै हुनेछ।